हेलो एभ्रिवान, नमस्ते and welcome to my mini vlog भन्दै आजको भिडियो स्टार्ट गरौँ। निकै समयपछि चाहिँ मेरो इच्छाहरू पुरा हुँदैछ। यो चाहिँ मैले पहिलादेखि नै सोचिराखेको थिएँ अनि गर्न खोजिरहेको थिएँ, तर भइरहेको थिएन। अहिले चाहिँ मेरो परिवारहरू सबैजनाले सपोर्ट गरेर मैले चाहिँ मेरो सुरुवात गरिरहेको छु। आशा छ तपाईँहरूले यसरी नै माया, साथ, सपोर्ट गरिराख्नुहुन्छ भनेर, किनभने अभियसली मैले तपाईँहरू सबैलाई नै देखाउने छु यो जर्नी कसरी स्टार्ट हुँदैछ अनि कहाँसम्म इन्ड हुन्छ भनेर पनि। Let's see. I hope तपाईँहरू मेरो साथ रहनुहुन्छ भनेर। सोसल मिडियाको थ्रुबाट नै स्टार्ट गरेको मैले, यो जर्नी चाहिँ कन्टिन्यू नै हुन्छ। त्यही भएर पनि मसँग जोडिदिनु होला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ अनि मेरो भिडियो हेर्दै हुनुहुन्छ भने मलाई फलो गरेर माया देखाइदिनु होला भन्दै, मैले यहाँ के के गर्दैछु भनेर देखि त राख्नु भएको होला, तर म तपाईँहरूलाई मजाले एक्सप्लेन गरेर भन्छु। यहाँ चाहिँ हामीले कार्पेट ओछ्याइसकेपछि पर्दा चाहिँ लगाइसक्नु भएको थियो दिदी र मम्मीले नै भने मैले र पबीले चाहिँ सिटिङ रुमको सोफा लिएर राख्यौँ। त्यसमा नि राम्रो देखिरहेको थियो। त्यसपछि चाहिँ म खाना पकाउनु गएँ अनि पबीलाई चाहिँ मैले फोहोर फ्याँक्न पठाएँ। मैलाको गाडी आएको थियो नगरपालिकाको। अनि त्यसपछि चाहिँ म गएँ इटरी सिधै। इटरीमा चाहिँ दुई तिनवटा सामान मेरो किन्नुपर्ने थियो। अनि कोठा चाहिँ यस्तो दामी देखिरहेको थियो है गाइस, म नै फिदा भइदिइरहेको क्या रुम देखेर। वा, कस्तो दामी, कलर कम्बिनेसन पनि मिलेको है। पबीले चाहिँ मलाई त्यो आइडिया दिएको थियो। मलाई चाहिँ त्यस्तो कलर कम्बिनेसनको त्यति आइडिया छैन र उसलाई चाहिँ छ नि त, त्यही भएर उसले चाहिँ मलाई सजेस्ट गरेको थियो अनि एकदम राम्रो पनि देखिरहेको छ। सो त्यसपछि चाहिँ म गएँ कभर किन्नको लागि। अनि त्यसपछि ऐना पनि चाहिएको थियो मलाई, मोस्ट इम्पोर्टेन्ट है। ऐना चाहिँ मलाई दिदीले गिफ्ट गर्नुभयो, मेरो माइली दिदीले। राम्रो चाहिँ एकदमै राम्रो, तर एकदमै पातलो टाइपको भएर चाहिँ कस्तो हल्लिँदो रहेछ क्या। त्यो लगेर जाँदाखेरि सफारीमा पनि लिरिक लिरिक हल्लिने अनि फुट्ने भन्ने चाहिँ डर डेन्जरै हुँदो रहेछ। मलाई चाहिँ एकदमै डर लागिरहेको थियो। त्यो पनि हेर्नु न है, खाने मुखलाई जुङ्गाले कहाँ छेक्नु सक्छ भनेको जस्तै क्या। मलाई भिडियो बनाउनु कसले छेक्नु सक्नु होइन, एकै हातले भए पनि फोन पनि पक्राएको छु, ऐना पनि पक्रिरहेको छु है। त्यो गर्दै भए पनि भिडियो त तपाईँहरूलाई देखाउनु पर्यो कुन तरिकाले ल्याउँदैछु। यस्तो हात दुखिरहेको थियो, फिला त्यस्तै दुखेको थियो। फिला माथि चढाइदिएर पठाएको थियो दाइले मलाई। घर आइपुगिन्जेल त यस्तो फिला दुखिरहेको थियो नि, बाफ रे बाफ है। त्यो साइडको धारले कस्तो दुखाउँदो रहेछ। त्यही पनि वर्थ it भयो। अनि कस्तो राम्रो देखेको जस्तो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो है? मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि मेरो मम्मी पनि क्या ह्याप्पी भइराख्नु भएको थियो क्या। मेरो दिदी पनि हेर्नु आइराख्नु भएको थियो। अलिकति रिसाउनु भएको थियो, तर पनि रिसाउँदै भए पनि माया गर्नु चाहिँ छोड्दैनन् कि यिनीले। त्यस्तै रहेछ परिवार भन्ने चिज है। जति नै रिस उठे पनि अन्तिममा मायाले नै जित्ने यो संसारमा परिवार नै हो। अनि माया गर्ने तपाईँलाई निस्वार्थ भावना। आजको लागि यति नै। Thank you so much watching. I'll be back with another video. Bye bye.